Welcome back to my new video. तपाईहरुलाई स्वागत छ मेरो अर्को ब्रान्ड न्यू भिडियोमा। मेरो चाहिँ हल्का घाँटीमा प्रब्लम छ, त्यही भएर मेरो आवाजमा प्रब्लम आउन सक्छ। आए पनि मैले भन्ने विषयमा चाहिँ त्यो प्रब्लम नआउला। आज भर्खर मैले बिहान फेसबुक हेरिरहेको थिएँ हैन, बालेनको पोस्ट थियो क्या, महानगरका कर्मचारीहरूले हैन, सरसफाइ गर्ने महानगरका कर्मचारीहरूले 3 महिनादेखि कति रे 3 महिनादेखि तलब पाएको छैनन् अरे क्या। हामी अब हामीलाई तपाईँहरू विदेश, हामी कोही हुन्छौँ नि विदेश जाँदा 1 महिना सेलेरी आएन भने कति समस्या हुन्छ क्या। आफ्नै देशभित्र सेलेरी पाइरहेको छैन यार, त्यो पनि सरकारी काममा। प्राइभेटमा भइदिए भए त ल ठिक छ, ठेकदार भाइ होला होइन, घाटा लाग्यो होला भन्दा पनि सुहाउँछ क्या। सरकारी कर्मचारीहरूले 3 महिनादेखि तलब पाएको छैन। बान्चोत कौन चला रहा है सरकार, कौन है सरकार होइन। सरसफाइ गर्ने कर्मचारीहरूले 3 महिनादेखि सरसफाइ त त्यो भयो होइन, तर होल महानगरपालिकाका कर्मचारीहरूले पाएको छैनन् होला क्या। यदि हप्ता दिनभित्रमा यसको सहजीकरण यदि स्यालेरी पाएनन् भने चाहिँ हाम्रो बालेनजीले आफैले खनेको तुकुचा खोलामा भोसडीका बानुहरूलाई गाडिदिने चुनौती दिइसक्नु भएको छ। त्यही भएर सरकारमा भएका मान्छेहरूले चाहिँ अलिकति कान खोल्ने हो कि के के खोल्ने हो, त्यो खोल्दा हुन्छ क्या। अहिले त्यो पनि भयो होइन। अनि अर्को मुद्दा के छ भन्दाखेरि हाम्रो नेपालको नायक कुलमान घिसिङजीलाई पनि अब निकालिदियो भन्ने न्युजहरू आइरहेको छ क्या। अब रवि दाइले त अब झन् पुरा बत्ती निभाएर मैनबत्तीबाट एकदम आफ्नो प्रवचन दिइसक्नु भएको छ। गर्न खोजेको चाहिँ के, राम्रो काम गर्नेहरूलाई त अलिकति हुन्छ नि, एउटा तरिका हुन्छ नि। अब राम्रो काम गरिरहेको व्यक्तिलाई चाहिँ निकालिराखेको क्या यो सरकारले। कुन प्रवृत्तिको सरकार हो होइन? पहिला आफू सरकारमा नहुँदाखेरि आफू स्ट्रगल भनौँ न, राजनैतिक व्यवसायमा स्ट्रगल गर्दै गर्दाखेरि म त्यहाँ गएर राम्रो मान्छेहरूलाई चाहिँ म प्रमोसन गर्छु होइन, ट्रफी दिन्छु भन्ने नेताहरूले नै अहिले राम्रो काम गर्नेहरूलाई भटाभट गिराउनु खोजिरहेछन् क्या। जनताले नायक मानेलाई त अलिकति संरक्षण गर्नुपर्ने हो, संरक्षण गर्नु त कता हो कता, उल्टै निकालिरहेछन् क्या। अब कुलमान घिसिङ त नायक हो यार, तिमीहरूले माने पनि नमाने पनि जनताले मानिसक्यो यार नायक भनेर। अनि अर्को कुरा बालेन शाह, बालेन झन् पुरा अहिलेको हाम्रो यो युगको महानायक हो क्या। महानायकलाई भिलेन बनाउनु खोजिरहेछन् नि, त्यो हुन्छ भने क्या। त्यस्तो गरेपछि फिल्म डुब्दैन होइन। महानायकलाई पुरा होइन भिलेन बनाउनु खोजिरहेछन्। अब राजेश हमाललाई कसरी यो मेन भिलेन हो है भनेर हामीले पत्याउँछौँ त, उहाँ महानायक हो यार, महानायक भइसक्यो क्या, एउटा छवि बनाइसक्नु भएको छ महानायक हाम्रो राजेश हमालजीले। उहाँलाई भिलेन भनेर हामी पत्याउनेवाला छैनौँ क्या। हो त्यस्तै बालेन पनि त्यही हो क्या। उहाँले बालेन दाइले पनि एउटा छवि बनाइसक्नु भएको छ क्या, एउटा महानायक, एउटा लिड गर्ने क्यापेसिटी भएको उहाँले छवि बनाइसक्नु भएको छ क्या जनताको त्यो दिमागमा। अनि त्यस्तो मान्छेलाई भिलेन बनाउन खोजेर होइन, जति भिलेन बनाउन खोजे पनि जनताले त्यति नै सपोर्ट गर्नेवाला छन् बालेनलाई। यस्तै चिजले नै होला जस्तो लाग्छ मलाई एमालेको पतन हुने दिन अब थोरै छ हेर। गाउँमा पनि एमालेको नारा लगाउने दिन थोरै छन् जस्तो लाग्छ कि यस्तो हरकतले गर्दाखेरि चाहिँ होइन। हिजो भर्खरै एमालेको कार्यक्रम गरेको, अब के भन्ने क्या मलाई चाहिँ अब गाउँठाउँमा अब यङ जेनेरेसनहरूको एकदम बाहिरको होइन यात्रा धेरै भएको कारणले गर्दा हामी गाउँमा दुई चारजना मात्रै छौँ क्या, त्यही पनि चासो गर्नेहरू धेरै धेरै कम छ होइन। त्यो भएको कारणले गर्दा अब आफ्नो चिनजान, आफ्नो होइन चिनजान नातागोताले गर्दाखेरि पनि अब कार्यक्रम गरियो हिजो। अब हिजो अब कार्यक्रममा अब सानसानो भाषण जस्तो भनौँ एक दुईजनाको थियो।
भाषण जस्तो थियो। अब त्यसमा चाहिँ अब राजा आउन लाछन्, अब कसैले भरम फैलाउला भन्ने यस्तै विषय सुन्दै थिएँ म। हाँसो चाहिँ लागिरहेको थियो होइन, हाँस्न चाहिँ सकेन। अब त्यो यस्तो उहाँ अब गाउँमा चाहिँ यस्तो हुन लाग्छ भन्ने चाहिँ केन्द्रको चाहिँ त्यो उहाँबाट पेलेर यहाँ त्यो अनुसारको कार्यक्रम गर्ने, तर केन्द्रमा चाहिँ सब साला फट्टु सब सट्टा बदलिनेवाला छ क्या होइन। यो उहाँको केन्द्रमा चाहिँ मलाई केपी ओली पहिलो कुरो मलाई मन पर्दैन, मन पर्छ पर्न त, तर अर्को हिसाबले मनपर्छ, चुटकुलेको हिसाबले होइन, कमेडीको हिसाबले चाहिँ होइन, यो र लाग्छ मलाई चाहिँ। तर एउटा हुन त अब हामीभन्दा खतरा, एकदम खतरा भएर नै उहाँ प्रधानमन्त्री बन्नुभयो होइन, त्यो उहाँसँग क्यापेसिटी छ होला। तर उहाँले क्यापेसिटी भए पनि खोइ राजनीति क्षेत्रमा के हुन्छ हुन्छ क्या भन्छ, जोबाट आशा गरिन्छ होइन, उहाँहरूले नै निराशामा परिणत गर्नलाई कुनै टाइमै लगाउनुहुन्न क्या, एकैछिन। अब अरूले गरेको काम पनि मैले गरे हो भनिदिएर हुन्थ्यो नि। अस्ति भर्खर होइन दानबाङबाट म यहाँ एउटा नेताको बाइकमा आएको थिएँ, अनि यहाँ आउने बित्तिकै हाम्रो गाउँमा त्यो यो टङ्की कसले बनाएको त्यो मलाई थाहा छ, तर उहाँले चाहिँ म बाइकबाट झर्ने बित्तिकै कमरेड यो टङ्की हामीले बनाएको भन्दै थियो क्या। तब मजा आउँछ, जुन चिज पहिले थाहा हुन्छ नि आफूलाई, त्यसमा कसैले झुट बोल्दाखेरि बडा मजा आउँदो रहेछ यार। हो कमरेड हो भनेर हामा मिलाइदिएँ। तर उहाँलाई पनि थाहा छ त्यो मैले बनाएको होइन भन्ने कुरो उहाँलाई पनि थाहा छ। मेरो अगाडि हिरो बनाए। तर यस्तै हो भने एमालेको पतन हुने दिन धेरै छैन। अब यता राजाको चहलपहल बढ्या बढै छ, झन् नेपालमा भएका होइन नायक महानायकहरूलाई गिराउन कोसिस लागिरहेछ, जुन जनताले हिरो माने मान्छेलाई जिरो भिलेन बनाउन खोजिरहेछ होइन। त्यस्तो हो भने जुन जनताले अब बालेनले राजाको समर्थनमा जाने हो भने, राजाको समर्थनमा जाने हो भने ल नेपाली जनता 100% ढुक्क हुन्छन् क्या, राजा आउँछ। अझै त अझै त्यस्तो क्लियर कन्फर्म त छैन आउने नआउने। अब दुर्गा प्रसाईले चाहेर मात्रै आउने कुरो पनि भएन, राप्रपाले चाहेर मात्रै आउने भइदियो त पहिले पनि आउँथ्यो होइन। तर अहिलेको माहौल तात्या छ क्या, यो तातिएको माहौलमा हमर हान्ने काम बालेनले गरिदियो भने फ्याट्टै राजा पनि आउन सक्छन् क्या। जस्तै भाँडा तताएपछि बेसरी तात्याखेर हान्दाखेरि मात्रै आकार लिन्छ नि, अरूखेर हान्दा त बिग्रिन्छ फलाम। त्यस्तै हो क्या, अहिले एकदम माहौल तात्या छ। यो तातिएको माहौलमा चाहिँ उहाँले केपी ओलीजीले चाहिँ अलिकति होइन हिरोहरूलाई अझ प्रोत्साहन गरेर मैले यस्तो उहाँहरूको लागि यस्तो गरेँ भन्ने वातावरण गरिदिएको भए ल नराम्रो चाहिँ गरेका छैनन् है भन्ने पनि हुन्थ्यो होला। अब कुलमान घिसिङलाई फाँक गर्दै अब लोड सेडिङ हुने कि नहुने, अब पावर ब्याङ्क किन्दै गर्दा हुन्छ है बगालो। पावर ब्याङ्क चाहिँ अलिकति होइन 40,000 50,000 होइन हर्स पावरको भन्छ के भन्छ त्यो खालको क्यापेसिटी भएको पावर ब्याङ्क चाहिँ किनिराख्दा हुन्छ क्या। अब लोड सेडिङ कतिखेर हुन्छ त्यो कसैलाई पनि थाहा छैन बिहानचोट। अब मैले सुने न्युजमा सुने अनुसार चाहिँ राष्ट्रपतिको ठाउँमा चाहिँ राजा, प्रधानमन्त्रीमा चाहिँ बालेन शाह नियुक्त हुने होइन, प्रत्यक्ष प्रधानमन्त्री हुने भन्ने त्यो न्युज सुनिरहेको छु। यो भए पनि not bad, not bad, it's okay, देखेंगे भाइ क्या होता है। हामी त जनता भनेको त बस सरकार चेन्ज भएको हेर्ने मात्रै हो क्या, हामीले अरू केही गर्न सक्दैनौँ। म भोट पनि यत्रै हाल्दैन कि अहिलेसम्म त हालेको छैन होइन, भर्जिन चाहिँ भर्जिन नै हो, हालेको छैन, हालिदिन्छ। अब हेरौँ अब हाम्रो ठाउँमा के कस्तो हुन्छ। अब राजा आएर हाम्रै घरमा राजा आउने त होइनन्, राजा आए पनि उनले आफ्नै दरबारमा आउने हुन्, आफ्नै होइन उसमा आउने, आफ्नै टोपी लाउने हुन्, हाम्रो यो टोपी झिकेर लगाइदिने त होइनन्। तर डराउनु पर्ने जरुरी चाहिँ छैन क्या, किन डराउने? अब अपराधी जो इलिगल कामहरू गर्छ, अपराध गर्छ, उनीहरूलाई चाहिँ डर छ, राजा आएपछि फाइल खोल्दै जेलमा भर्लान् भन्ने डर छ। हामी जस्ता आम नेपालीलाई, आम जनतालाई के को डर यार होइन। छाक खान त अब गाह्रो गाह्रोसँग बाँचिरहेछौँ। अब अघि भर्खर बाँदरले लखत्यो, त्यो भिडियो नै क्यान्सल गरिदिएँ मैले, फेरि यो अहिले नयाँ बनाएको होइन, जङ्गलमा गएको बाँदरले लखतेर। हामी सङ्घर्षमय छ जिन्दगी, जो आए पनि अब के गर्ने, मैले रोकेर रोकिने कुरा पनि होइन, राजालाई मैले रोकेर रोक्न सक्ने कुरा पनि भएन, र राजालाई मैले तानेर लिनु सक्ने कुरा पनि भएन। बस परिस्थिति जस्तो बन्छ त्यसलाई स्वीकार गर्दै आनन्दमय बसेर हेर्ने हो। नेपालको चढ्ती कला दुर्दशा अब अति भइसक्यो होइन, गणतन्त्र फापेन भन्नेहरू पनि धेरै छन्। म चाहिँ न्युट्रल छु भन्दै आजको यो मेरो सकि नसकीको प्रयासलाई घाँटी दुख्दा पनि सकि नसकी बोल्ने प्रयास गरिरहेको छु। यो प्रयासलाई हजुरहरूले स्वीकार्नुहोला र जय नेपाल चाहिँ भन्नुपर्छ अब। जय नेकपा त्योभन्दा पनि जय नेपाल चाहिँ भनौँ। ल बाँकी कुरा घरमै भेटेर कुरा गरौँला।